पर्सामा सञ्चालित अधिकांश निजी विद्यालयहरूले विद्यार्थीलाई स्कुल बसमा कुखुरा झैं कोचेर यसरी नै ल्याउने लैजाने गरेका छन्। प्रति सिट एक बालबालिकाको दरमा यातायात व्यवस्था मिलाउनु पर्नेमा निजी विद्यालयहरूले सिट क्षमता भन्दा दोब्बर विद्यार्थी कोचेर विद्यार्थी ओसार्ने गरेका हुन्। अभिभावकसँग स्कुल बस बापत पुरै पैसा लिने तर स्कुल लैजाने र घर पुर्याउने क्रममा दुईवटा सिटमा चारजना बालबालिकाहरूलाई राखी गन्तव्यसम्म पुर्याउने गरेको दृश्य वीरगन्जमा सामान्य जस्तै हुने गरेको छ। केही दिन अघि वीरगन्जमा गरिएको छड्के जाँचका क्रममा 26वटा निजी विद्यालयले क्षमता भन्दा बढी विद्यार्थी बोक्ने गरेको फेला परेको छ।
ट्राफिक अवेरनेस, त्यस पछाडि ट्राफिक बच्चाहरूमा, स्कुल र स्कुलका बच्चाहरूमा ट्राफिक अवेरनेस पुर्याउने हिसाबले हामीले काम गरिरहेका छौँ।
विद्यार्थी कोच्ने प्रविधिलाई रोक्न प्रहरीले लामो समयदेखि कसरत गर्दै आए तापनि अहिलेसम्म यो प्रविधि न्यून भएको देखिँदैन। क्षमता भन्दा बढी विद्यार्थी बोक्दा स्कुल बसकै ठक्करबाटै विद्यार्थीको मृत्यु भएको घटना सार्वजनिक हुँदा पनि निजी विद्यालयले मापदण्डको पालना नगरेको प्रहरीको गुनासो छ।
नियम बमोजिमको कारबाही त छँदैछ, चेतनामूलक कार्यक्रमहरूलाई पनि अगाडि लाने क्रममा छौँ अहिले।
क्षमताभन्दा बढी विद्यार्थी बोक्ने मात्र होइन, निजी विद्यालयले सरकारले तोकेका अन्य मापदण्ड समेत पालना गर्ने गरेका छैनन्। बस सुन्तला रङको हुनुपर्ने, नियमित मर्मत सम्भार गर्नुपर्ने, भ्यानभन्दा बाहेक विपरीत दिशामा सिट फर्काइएको सवारी साधन प्रयोग गर्न नपाउने नियम पनि वीरगन्जमा कार्यान्वयन भएको छैन।